आज हामी भगवान बुद्धको जन्म दिन, वैशाख पूर्णिमाको दिन र यसै गरेर ज्ञान प्राप्त पनि वैशाख पूर्णिमाको दिन र उहाँले परिनिर्वाण अर्थात् यो सांसारिक जीवन त्यागेको पनि आजको दिन अर्थात् वैशाख पूर्णिमाको दिन हो। त्यस कारणले गर्दाखेरि भगवान बुद्धले यो संसारमा पाल्नुभयो। भगवान बुद्ध यो संसारमा पाल्नु हुँदाखेरि सुरुमा उहाँ आमाको कोखबाट जन्मिने बित्तिकै उहाँ सात पाइला हिँड्नु भएको थियो र सात पाइला हिँड्दाखेरि सातैवटा पाइलामा चाहिँ कमलको फुल उत्पन्न भएको थियो। त्यो बेलामा चाहिँ उहाँले हातलाई यस्तो गरेर औँला ठाडो गरेर भन्नुभएको थियो, यो संसारको सर्वश्रेष्ठ व्यक्ति छ भने त्यो मै हुँ भनेर उहाँले यसरी भन्नुभएको थियो। त्यसपछि उहाँ हुर्किँदै गइसकेपछि उहाँको चरित्र, उहाँको अब लीला अर्कै अर्कै थियो। हुँदै जाँदाखेरि एउटा ज्योतिषीबाट उहाँको भविष्यवाणी भइसकेको थियो, यदि उहाँ चाहिँ राजपाट त्यागेर या सम्हालेर बस्यो भने चक्रवर्ती राजा हुनेछ, अनि उहाँले यो गृहत्याग गर्नुभयो भने उहाँ चाहिँ सम्यक सम्बुद्धता प्राप्त गर्नेछ भनेर उहाँलाई भविष्यवाणी भइसकेको थियो। पछि ठुलो हुँदै आयो, ठुलो हुँदै आइसकेपछि उहाँको बुवा राजा शुद्धोदन, उहाँको आमा महारानी जुन अब मायादेवी, उहाँहरू दुवैजनाले चाहिँ यो शुद्धोदन अब जुन छोरा, जुन एउटा राजकुमारले चाहिँ सिद्धार्थ कुमारले यो राजपाट त्यागेर गयो भने यहाँ राजपाट सम्हाल्ने मान्छे हुँदैन भनेर उहाँलाई संसारको धेरै किसिमको सुख शान्ति विलासी जीवन दिलाउनका लागि उहाँहरूले धेरै किसिमको प्रयास गर्नुभयो। तर उहाँ पूर्वजन्मको एउटा पुण्यले गर्दाखेरि उहाँले त्यो चिजहरूमा उहाँको मन गएन। वैशाख पूर्णिमाको दिनमा चाहिँ यो गृह त्याग गरेर उहाँले जानुभएको थियो। गइसकेपछि उहाँले 6 वर्षसम्म कठोर तपस्या बस्नुभयो। उहाँले ज्ञान प्राप्त गर्नुभयो। त्यो ज्ञान प्राप्त भइसकेपछि वैशाख पूर्णिमाकै दिनमा उहाँले त्यो जुन ज्ञान प्राप्त गर्नु भइसकेको थियो, त्यो ज्ञान प्राप्त भइसकेपछि चाहिँ फेरि उहाँले त्यो ज्ञानमा चाहिँ के कुराहरू थियो भन्ने कुराहरू हुन्छ। त्यो ज्ञानमा चाहिँ उहाँले के भन्नुभएको रहेछ भने, मैले प्राप्त गरेको ज्ञान अति गम्भीर छ, दूरदर्शी छ, प्रभास्वर छ, सिद्धिविद्याको मान्छेले बुझ्न सक्दैन भनेर उहाँले कल्पना गर्नुभएको रहेछ। जुन भन्नुपर्दाखेरि साप्सी डोइटल होइसर दुई माछा दुईजी ताबु छुसिन खोएगे सुला देगे गोड मिजासी अनि तुलसी नाङ्दे मिम्रा नेबर ज्या भनेर उहाँले यो किसिमको एउटा श्लोक भन्नुभएको रहेछ। यसको अर्थ चाहिँ मैले बडा कठोर तपस्या बसेर प्राप्त गरेको ज्ञान सब भनेको अति गम्भीर छ, सी भनेको चाहिँ एकदमै शान्तमय छ, होइसेल भनेको एकदमै प्रभास्वर छ, अनि टोइटल भनेको बन्धनमुक्त छ, र अनि त्यसपछि आएर दुई मजा भनेको चाहिँ संस्कार असंस्कारी छ, छुसिन ताबु भनेको दुईजी ताबु भनेको अमृत जस्तै ज्ञान मैले प्राप्त गर्यो, सुल्ला दिएको र मिन्जासी भनेको जसलाई दिँदा पनि बुझ्दैन। किन त भन्दा संसारको मानिसहरू संसारमा जन्मिन्छ, जन्मिएपछि अज्ञानताको बासमा परेर लोभ गर्छ, रिस गर्छ, डाहा गर्छ, ईर्ष्या गर्छ, जसको जुन प्रभावले गर्दाखेरि उहाँहरूले मेरो ज्ञानलाई सहजै तरिकाले बुझ्न नसक्ने रहेछ भनेर उहाँले कल्पना गरिसक्नु भएपछि अब तुलसी मिम्रा नाङ्दे नेप्रजा म अब कसैलाई पनि म धर्म नदिइकन चाहिँ म एकान्त ठाउँमा गएर म अब फेरि पनि म तपस्यामा लीन हुन्छु भनेर बस्दै गर्दाखेरि उहाँले 49 दिनसम्म सात सात दिनको सात ठाउँमा सारेर उहाँले बस्नुभयो। त्यसरी बस्नु भइसकेपछि 49 दिन पुग्ने बेलासम्ममा चाहिँ अब भगवान बुद्धले प्राप्त गर्नुभएको ज्ञान संसारको प्राणी हितको लागि अति आवश्यक छ। अब उहाँले यो जगतको प्राणीहरू, संसारको मानिसहरूको अज्ञानताको कारणले गर्दाखेरि बुझ्न नसक्ने रहेछ, त्यस कारणले म यो ज्ञान बाँड्दैन भन्ने कुरा चाहिँ उहाँको मन सायद त्यस्तो रहेछ भन्ने कुरा देवलोकको देवराज इन्द्रले पनि थाहा हुन्छ, ब्रह्मलोकको ब्रह्माले पनि थाहा हुन्छ। अनि ब्रह्मलोकको ब्रह्मा र देवलोकको देवराज इन्द्र दुवैजना सल्लाह भएर त्यो बेलामा के भन्छ भने देवराज इन्द्र र ब्रह्माले लु तपाईँ र मैले भगवान बुद्धलाई अनुरोध गर्नु पर्यो कि उहाँले जुन प्राप्त गर्नुभएको ज्ञान उहाँले नबाँडिकन अब त्यतिकै गुपचुप राख्ने कोसिस गर्नुभएको छ, त्यस कारणले यो त्यसरी गुपचुप राख्नु दिनु हुँदैन, त्यस कारणले यो ज्ञान बाँड्नको लागि हामीले अनुरोध गर्नुपर्छ भनेपछि इन्द्रले चाहिँ जुन छेकी खोर्लो धर्मचक्र सुनको एउटा चक्र बुद्धलाई चढाएर अनुरोध गर्नुभयो। ब्रह्माले चाहिँ फेरि सङ्घ होइन, सङ्घ चाहिँ इन्द्रले दाहिनेपट्टि घुमेको एउटा सङ्घ चाहिँ इन्द्रले चढाउनु भयो। अनि त्यो चक्र चाहिँ ब्रह्माले चढाएर लु तपाईँले प्राप्त गरेको ज्ञान चाहिँ यो संसारको मानिसहरूको लागि अति आवश्यक छ, त्यस कारण तपाईँले बाँड्नु पर्यो भनेर अनुरोध गरिसकेपछि जब भगवान बुद्धले त्यसो भए त अब मैले यो ज्ञान प्रचार प्रसार गर्नु पर्ने रहेछ भन्ने कुरा थाहा हुन्छ। थाहा भइसकेपछि अनुरोध गरिसकेपछि त्यो प्रचार गर्ने क्रममा चाहिँ अब कसलाई दिनु जाने भन्दाखेरि सुरुमा चाहिँ उहाँसँगको सहयात्री साथी जुन एउटा पञ्चवर्गीय भिक्षुहरूलाई दिनुभयो। पञ्चवर्गीय भिक्षुहरूलाई उहाँले ज्ञान दिँदाखेरि सुरुमा के ज्ञान दिनुभयो भन्दाखेरि चार आर्य सत्य भन्ने ज्ञान दिनुभयो। त्यो चार आर्य सत्य भनेको के त भन्दाखेरि संसारको सम्पूर्ण प्राणी मानव जगतको लागि दुःख छ, दुःख त्यतिकै पाएको होइन, त्यसको पनि कारण छ, तर त्यो कारणबाट मुक्त गराउनुको लागि एउटा उपाय पनि छ र मार्ग पनि सत्य छ भनेर एउटा उहाँले त्यो किसिमको एउटा चार किसिमको कुरामा उहाँले जुन धर्मदेशना दिँदा दिँदै दुईजना भिक्षुहरू चाहिँ उति नै खेर चाहिँ अरहत प्राप्त गर्नुभएको थियो। त्यस्तो खालको उहाँको त्यो ज्ञान थियो भने र त्यो क्रमशपछि चाहिँ उहाँले आर्य अष्टाङ्गिक मार्गको ज्ञानहरू बाँड्दै जानुभयो। अनि त्यसरी जानु भइसकेपछि अनि भगवान बुद्धले धेरै ठाउँमा प्रचार प्रसार गरेर त्यो आउने क्रममा अब धेरै किसिमको कुराहरू छन्। अब मैले यहाँहरूको अगाडि धेरै कुराहरू नभनौँ है, यहाँहरूले धेरै कुरा त्योभन्दा अगाडि कुरा अब लामो गऱ्यो भने धेरै लामो हुन्छ। त्यस कारणले गर्दाखेरि आज विशेष गरेर चाहिँ भगवान बुद्धको जन्मदिन, ज्ञान प्राप्त दिन र परिनिर्वाणको दिन हो। त्यसो भएको कारणले गर्दाखेरि आज भगवान बुद्धको जुन एउटा आज जुन एउटा स्वयं जुन त्रिसयको दिनमा आज तपाईँ हामी यसरी भेला भएर भगवान बुद्धको जुन एउटा ज्ञानहरू हामीले सुन्ने क्रममा चाहिँ मैले एउटा हाम्रो समाजमा भएको केही कुराहरूलाई मैले जोड्न चाहेँ। किनभने आज भगवान बुद्ध नेपालमा जन्मिनुभयो, उहाँले ज्ञान प्राप्त गर्नुभयो, उहाँको ज्ञान प्रचार प्रसार गर्दाखेरि आज धेरै देशहरू विश्वको एउटा सुन्दर देश भनेर हामीले कसलाई थाहा हुन्छ त भन्दा सिंगापुरलाई हामी चिन्न सक्छौँ, तर सिंगापुरको राष्ट्रिय धर्म भनेको बुद्ध धर्म छ। विश्वको सबैभन्दा तपाईँको विकसित राष्ट्र भनेर हामीले कसलाई चिन्छौँ भने जापानलाई चिन्छौँ। जापानको राष्ट्रिय धर्म भनेको बुद्ध धर्म हो। तर त्यो धर्म त्यसरी राष्ट्रिय धर्मको रूपमा चाहिँ परिणत हुँदै गर्दाखेरि ती धर्मको मूल जड अथवा बुद्ध चाहिँ कहाँ जन्मेको भन्दाखेरि यही हाम्रो देश लुम्बिनीमा जन्मेको। र लुम्बिनीमै जन्मेको भगवान बुद्धले इन्डियामा गएर ज्ञान प्राप्त गर्नुभयो। त्यो ज्ञान चाहिँ देश विदेशमा चाहिँ प्रचार प्रसार भयो, राष्ट्रिय धर्मको रूपमा चाहिँ परिणत भयो। तर हामी चाहिँ बुद्ध जन्मेकै ठाउँमा हामी जन्मियो त भने तपाईँ हामीले बुद्ध धर्म भनेको के हो भन्ने कुरा चाहिँ अहिलेसम्म हामीले बुझेको छैन। त्यस कारणले गर्दाखेरि दुःख लाग्दो विषय चाहिँ केतिर छ, कहाँतिर छ भन्दाखेरि वैशाख पूर्णिमाको दिन जब आउँछ नि, गाउँ गाउँमा के छ भन्दाखेरि हाम्रो गाउँतिर पहिला पहिला के थियो भने वैशाख पूर्णिमाको दिनमा चाहिँ कुखुरा भाले च्यापेर लगेर ऊ थानामा गएर काट्ने गर्थ्यो। हो, त्यो चलनहरू थियो, तर अहिले झडिसकेको छ। तर बुद्धको शास्त्रमा चाहिँ के भनेको पाइन्छ भने वैशाख पूर्णिमाको दिनमा चाहिँ एउटा मात्रै प्राणी हत्या गर्यो भने त्यो हजारौँवटा प्राणी हत्या गरेको बराबर तपाईँलाई पाप लाग्नेछ भन्छ। एउटा मात्रै तपाईँले बत्ती बाल्यो भने हजारौँ बत्ती बालेको बराबर तपाईँले पुण्य प्राप्त गर्नेछ भनेर बुद्धले यसरी व्याख्या गरेको पाइन्छ। त्यस कारणले आज भनेको एकदमै हामीले जीवनमा जति पनि गरेका जुन शरीर वचन चित्तद्वारा गरिने अकुशल पापहरूलाई आज पोखाल्ने दिन र जति सक्दो आज पुण्य सञ्चय गर्ने दिन। आज भन्नुपर्दाखेरि आज हामीले यो ठाउँमा छैन, तर अब स्वयम्भू ठाउँ स्वयम्भूतिर बौद्धतिर गयो भने आज धेरै जस्तो मान्छेहरू सबैजना त्यो वरिपरि भएकोहरूलाई पानी दान गर्ने, आफूले सकेको कुराहरू दान गर्ने, ठाउँ ठाउँ पूजा आजा गर्ने ठाउँहरू प्रशस्त मात्रामा हामीले देख्न पाउँछौँ। तर हामीले यो ठाउँमा अहिलेसम्म हामीले आफ्नो धर्म के हो भनेर नै हामीले बुझ्न सकिरहेको छैन।
त्यस कारणले गर्दाखेरि हामी अझै पनि ओझेलमा छौँ। भन्नुको अर्थ चाहिँ जहाँतिर बत्ती बल्यो त्यसको मुनि चाहिँ अँध्यारो बस्छ भने जस्तै हामी बुद्ध जन्मेकै ठाउँमा जन्मिए तापनि हामी अझै पनि अँध्यारोमै छौँ। अनि त्यस कारणले गर्दाखेरि आज भन्नुपर्दाखेरि अर्को कुरा चाहिँ चौबिसी राज्य र बाइसी राज्य एकीकरण गर्दै गर्दाखेरि तपाईँ हामीले माने धर्म नाश गर्यो, भाषा नाश गर्यो, संस्कार नाश गर्यो र हाम्रो धर्महरू चाहिँ तहस नहस बनाइदिएको कारणले गर्दाखेरि हामी अहिलेसम्म पनि हाम्रो धर्म चाहिँ कुन चाहिँ हो भन्ने कुरा पनि हामी यो अलमल छ। किनभने जीवनभर चाहिँ हामीले रुखको फेदमा ढुङ्गालाई ठाडो बारेर हामी कुखुरा भाले रेट्नेतिर लाग्छौँ। मरेपछि चाहिँ फेरि जहाँतिर भए पनि लामा खोजेर भए पनि त्यो 3 दिनसम्म पनि हामी पर्खेर लामा लगाएर हाम्रो चाहिँ लाने जुन एउटा चलन छ, त्यो चलनहरू चाहिँ हामीले जानेर गरेको या नजानेर गरेको भन्ने कुराहरू हामीले बुझ्न जरुरी छ। किनभने आज भन्नुपर्दाखेरि भगवान बुद्धको एउटा धर्म दर्शनलाई हेर्ने हो भने तपाईँ हामीले हाम्रो फलाना मान्छेको मृत्यु भयो भनेर हामी भन्ने गर्छौँ। मृत्यु भएको त्यो मृत्यु अन्त्य होइन, मृत्युपछि पनि बल्ल सुरुवात हुन्छ भनेर छ। त्यो चाहिँ के त भन्दाखेरि हामीले भन्ने गर्छौँ नि, यो हाम्रो भौतिक शरीर मात्रै मृत्यु हुने हो, तर यो आत्मा भन्ने चिज चाहिँ मृत्यु हुने चिज होइन, यो सर्ने चिज हो। यो सर्दाखेरि यसको प्रक्रियाहरू हुन्छ। त्यस कारणले गर्दा यो विषयवस्तुहरूलाई तपाईँ हामीले बुझ्न जरुरी छ। आज भन्नुपर्दाखेरि हाम्रो गाउँघरमा पहिला चलन चल्ती कस्तो थियो, मेरै गाउँको चलन चल्तीलाई मैले अलिकति जोड्न चाहेँ। हामी कसैको मृत्यु भयो भने मान्छे लगेर उता डाँडामा पोलिरहेको हुन्छ, यता दर्शन बनाएर अघि नै कुखुरा भाले रेटेर अथवा बोका रेटेर हामीले जाँ रक्सीको खोलो पकाएर हामी नाच्ने गर्थ्यौँ र त्यो बेलामा हामीले सघाउने गर्थ्यौँ। र वास्तवमा हाम्रो बौद्ध धर्मको दर्शनलाई हेर्दाखेरि त त्यो त एकदमै गलत कामहरू गरिरहेको हामीले भेटाएँ। त्यस कारणले गर्दा यो गलत रहेछ भनेर हामीले प्रचार प्रसार गर्दै जाँदाखेरि हाम्रो ठाउँको चाहिँ सबै कुरो हट्दै गयो। अब धर्म जुन एउटा दर्शनले दिएको नियम नीतिलाई फलो गर्दै हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दा अझै पनि तपाईँहरूको यो ठाउँहरूमा पनि धेरै ठाउँमा यो किसिमको चलन चल्ती छ। यसलाई पनि हामीले सबैजनाले बुझ्ने प्रयास गर्नुपर्छ। यसलाई हामीले अब आइन्दादेखि हामीले यो जुन एउटा 49को घेवा चाहिँ किन गर्नुपर्छ र यो त्यही दिनमा चाहिँ घेवा गर्नु किन हुँदैन भन्ने कुरा हुन्छ। म यसलाई हल्का यहाँहरूलाई जोडेर भन्न चाहन्छु है त। पहिलो कुरा त हामी मान्छेको जुन यो आत्मा भन्ने चिज चाहिँ एउटा हेर्दाखेरि 3 तहको हुँदो रहेछ है त। 3 तहको आत्मा भन्ने हुँदो रहेछ। ए पहिलो तह आत्मा भन्ने चाहिँ जाँदाखेरि कस्तो हुँदो रहेछ भने मान्छे बेहोस अवस्थामा हुँदो रहेछ, चिमर्दा आया अथवा केही पनि हुँदैन, भित्रै घिटघिटी मात्रै बाँकी रहँदो रहेछ। त्यो चाहिँ त्यो बेला चाहिँ पहिलो आत्मा गयो भनेर भन्दो रहेछ। अनि दोस्रो आत्मा जाँदाखेरि चाहिँ फलानाको मृत्यु भयो भनेर रुवावासी चल्ने बेलामा चाहिँ त्यो मान्छेको त्यो दोस्रो आत्मा मात्रै अथवा दोस्रो स्टेपको त्यो चाहिँ जाँदो रहेछ। अनि तेस्रो आत्मा जुन चाहिँ नर्क जाने स्वर्ग जाने भन्ने चाहिँ हाम्रो शरीरको हड्डीभित्र त्यो मासीसँग जोडेर बस्ने एउटा आत्मतत्व जुन एउटा त्यो हुँदो रहेछ। हो त्यो चाहिँ तपाईँको 72 घन्टासम्म यदि फोवा गरेन भने 72 घन्टासम्म चाहिँ हाम्रो शरीरभित्र रहन्छ भनेर हाम्रो शास्त्र दर्शनले भनेको पाइयो। त्यस कारणले गर्दा त्यो 72 घन्टाभित्रसम्म त्यो शरीरमा रहँदै गर्दाखेरि हाम्रो यो आत्मा जाने बाटोहरू चाहिँ फेरि कति हुँदो रहेछ भन्दाखेरि 10वटा ढोकाहरू हुँदो रहेछ। 10वटा भनेको पहिलो नम्बर मलद्वारबाट जानु सक्छ, मूत्रद्वारबाट जानु सक्छ, नाइटोबाट जानु सक्छ, मुखबाट जानु सक्छ, त्यसपछि आँखाबाट, नाक, कानबाट अनि यो हाम्रो यो पलहरूबाट चाहिँ जानु सक्दो रहेछ है त। त्यसरी जाँदाखेरि त्यो चिजहरूलाई चाहिँ अब त्यो 9वटा 10वटा ढोकाहरू मध्येमा चाहिँ एउटा मात्रै बाटो राम्रो रहेछ, 9वटा ढोका चाहिँ बाँकी राम्रो होइन रहेछ। हो त्यस कारणले गर्दाखेरि लामाले फोवा गर्नुपर्छ भन्नुको मूल कारण चाहिँ त्यो लामाले चाहिँ 9वटा ढोका चाहिँ क्रमशः रूपमा त्यसलाई बन्द गराएर त्यो ब्रह्मद्वारबाट निकाल्न सक्ने जुन एउटा आन्तरिक जुन एउटा ज्ञान भएको लामाले मात्रै त्यो गर्ने रहेछ। त्यो गरिसकेपछि पनि 72 घन्टासम्म चाहिँ त्यो अचेत अवस्थामा रहन्छ। जस्तो कि उदाहरणको लागि म एकजना मान्छे सुतिरहेको मान्छेलाई, घरभित्र सुतिरहेको मान्छेलाई फुत निकालेर बाहिर पेरीमा राखे जस्तो हुँदो रहेछ। त्यो आत्मा भने चाहिँ त्यसरी सर्ने जुन एउटा काम हुँदो रहेछ। त्यस कारण हामीले फोवा फोवा भन्ने गर्छौँ नि। फोवाको अर्थ भनेको चाहिँ शाब्दिक अर्थलाई भन्ने हो भने तामाङ भाषामा चाहिँ पोवा, पोवा भनेको चाहिँ यो ठाउँलाई उता सार्नेलाई पोवा, त्यो नै फोवा रहेछ। हो त्यस कारणले त्यो फोवा चाहिँ त्यो किसिमको हुँदो रहेछ। अनि त्यो भइसकेपछि तपाईँको 3 दिनसम्म चाहिँ अचेत अवस्थामा हुन्छ भनेको चाहिँ 3 दिन।
चाहिँ त्यो गहिरो निद्रामा परे जस्तो हुँदो रहेछ। गहिरो निद्रामा पडिसकेको मान्छे जस्तो भएर त्यहाँ चाहिँ तपाईँको त्यो हुँदो रहेछ। त्यो बेला चाहिँ हाम्रो त्यो पहिला पहिला के गर्थ्यो भने अब 3 दिन 72 घन्टा परे जाओस्, हामी 24 घन्टा नपुग्दै त्यो मान्छे मृत्यु हुने बित्तिकै त्यो मान्छेको दाह संस्कार सबै कुरो गरेर भेजेक सबै पोलेर फ्यालिदिँदो रहेछ। त्यो गर्दाखेरि चाहिँ त्यो गहिरो निद्रामा परेको जस्तो भएर त्यो गएको जुन एउटा आत्माले चाहिँ मुक्तिको बाटो चाहिँ नपाउने रहेछ है त। त्यो मुक्तिको बाटो नपाएपछि अनि के हुँदो रहेछ त, 3 दिनमा बल्ल होसमा आउँछ, 72 घन्टा पुगेपछि बल्ल होसमा आउँदो रहेछ। अनि यसो उठेपछि चाहिँ आफ्नो घर परिवारको सबैजना अब दुःख पीडामा परिरहेको उहाँले देख्नुहुन्छ। अनि के भयो, कस्तो भयो, के कारणले यस्तो दुःख भएको भनेर उल्टा उहाँले सोध्छ। अनि कोही पनि उहाँसँग त्यो जवाब दिन आउँदैन, किनभने उहाँले हामीलाई प्रत्यक्ष रूपमा यस्ताको यस्तो रूपमा देख्ने रहेछ, तर हामीले चाहिँ उहाँको आवाज पनि सुन्दैन, देख्न पनि नदेख्ने रहेछ। अनि त्यो भइसकेपछि चाहिँ उल्टा उहाँले चाहिँ हामीलाई सोध्छ रे के भयो, किन रोएको, दुःख के को दुःख हो, किन यसरी चाहिँ तपाईँहरू दुःख पीडामा परेको भनेर उहाँले हामीलाई सोध्छ, तर हामीले बित्तिकै उहाँलाई चाहिँ देख्न सक्दैनौँ, सुन्न सक्दैनौँ। अनि त्यसपछि चाहिँ त्यो 3 दिनपछि चाहिँ होसमा आउँछ, उहाँ कहाँ हुन्छ। अनि त्यसपछि के हुने त भन्दाखेरि त्योभन्दा अगाडि नै हाम्रो घेवा गरेर सघाइसकेपछि अब जाने कहाँ त भन्दाखेरि मुक्तिको बाटो देखाउने लामाले त्योभन्दा अगाडि सघाइसकेपछि उहाँले मुक्ति भन्ने कुरो नपाउने रहेछ। नपाएपछि के हुने त भन्दाखेरि घरकै वरिपरि तपाईँको सिमो भएर हिँड्यो। अनि त्यसपछि एउटाको अङ्गमा चढ्यो, अनि फलाना म फलाना हो ढेसना हो भन्यो, अनि त्यहाँबाट काम्न थाल्यो। अनि मलाई चाहिँ बोवा चाहियो, त्यो चाहियो, यो चाहियो भन्न थाल्यो। अनि त्यो अनुरूप हामीले चाहिँ बोवा काट्ने अनि त्यो गर्ने किसिमको जुन चलन चल्तीहरू बस्नुको मूल कारण त्यो रहेछ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ एउटा भन्नुपर्दाखेरि 72 घन्टा पुगेपछि चाहिँ छोरोवा भन्ने गर्नुपर्छ है लामाहरूले। मान्छे फाल्यो फालेपछि मरेको 72 घन्टा पछाडि चाहिँ एउटा छोरोवा भन्ने गर्नुपर्छ भनेर हामीले भन्ने गर्छौँ। किन भनेको त्यो छोरोवा भनेको चाहिँ के हो भन्दाखेरि त्यो मरेको मान्छेलाई चेतना दिलाउने हो। ल है फलाना तपाईँ मृत्यु भइसक्यो भन्छ लामाले, अनि त्यो मृत्यु भइसक्यो भने भन्दै गर्दाखेरि त्यो मान्छेले अच्छा मलाई किन यो मृत्यु भएको भनेर उहाँले चाहिँ जिद्दी गर्छ। ए फलाना तपाईँ मृत्यु भयो मृत्यु भयो भन्दै जाँदाखेरि उहाँले पटक्कै विश्वास गर्दैन, पिट्टिकै विश्वास गर्दैन। नगरेपछि 5वटा प्रमाणबाट उहाँलाई प्रमाणित गराउँछ। त्यस कारणले त्यो बेला चाहिँ प्रमाण, पहिलो नम्बरको प्रमाण के दिन्छ त भन्दा तपाईँको हिजो भौतिक शरीर हुने बेलामा तपाईँको अनुहार ऐनामा आउँथ्यो, नभए तपाईँ यो ऐना हेर्नुहोस् न, तपाईँको अनुहारमा आउँछ आउँदैन, ऐना यसो देखाउँछ, त्यो भित्र उहाँको त्यो अनुहार आउँदैन। दोस्रोमा चाहिँ हामीले हाम्रो कानले अहिले सबै शब्द आवाज सबै कुरा बुझ्न सक्छौँ, तर मृत्यु भइसकेपछि आवाज छुटाउन सक्ने त्यो शक्ति हुँदैन। नभए तपाईँ यो शङ्ख सुन्नुहोस् त भनेर शङ्ख बजाउँदा के को आवाज हो उहाँले छुटाउन सक्दैन। अनि तेस्रोमा हाम्रो यो नाकले अहिले दुर्गन्ध हो कि बास्ना हो सबै कुरा हामी छुटाउन सक्छ, तर मृत्युपछि यो शक्ति हुँदैन। त्यस कारणले यो नपत्ता यो धुप सुँघ्नुहोस् त अथवा सुँघ्नुहोस् भनेर यो बास्ना आउने चिज उहाँलाई अगाडि चढाउँछ, तर त्यो कुरा पनि उहाँले सुन्दैन अथवा त्यो गन्ध केही पनि थाहा हुँदैन। ए त्यति मात्र होइन, तपाईँले हिजो भौतिक शरीर हुने बेलामा खाने वस्तुहरू खाँदाखेरि कहिले गुलियो भयो भन्थ्यो, कहिले तितो भयो, कहिले अमिलो भयो भन्थ्यो, तर त्यो शक्ति तपाईँमा छैन। नभए यो प्रसाद लिनुहोस् त, यो खाना लिनुहोस् त भनेर उहाँलाई खाना दिन्छ, त्यो खाना हातमा लिँदा हातमा पनि आउँदैन, मुखमा हाल्दाखेरि स्वाद पनि आउँदैन, के पनि आउँदैन। तेस्रो चौथो नम्बरको प्रमाण। पाँचौँ नम्बरमा चाहिँ उहाँलाई के भन्छौँ त भन्दाखेरि तपाईँको त भौतिक शरीर पनि छैन क्या, जुन शरीर तपाईँले देखिरहनु भएको छ त्यो चाहिँ भ्रम हो भनेर हामीले भन्ने गर्छौँ। ए किन हो, मेरो शरीर त छ त भन्छ। नभए यो खाता लाउनुहोस् त भनेर हामीले एउटा खाता उडाइदिन्छ। खाता उडाउँदाखेरि खाता त घाँटीमा नअर्केर सल्ल भुइँमा झर्छ। अनि भइसकेपछि त ओहो, हिजो मेरो भौतिक शरीर हुँदाखेरि ऐनामा देख्यो, ऐनामा पनि देखिनँ, आवाज सबै कुरा थाहा हुन्थ्यो, त्यो आवाज पनि छुटाउन सकिनँ मैले, सबै कुरा बास्ना आउँथ्यो, गन्ध आउँथ्यो, त्यो पनि आएन आज मलाई। अनि मैले खाँदाखेरि सबै कुरा मिठो हुन्थ्यो, तितो सबै कुरा छुटाउन सकेँ, आज मसँग यो पनि छैन। अनि कपडा लाउँदाखेरि मेरो शरीरमा अर्किन्थ्यो, आज त्यो अर्किने मेरो त्यो ठाउँ पनि छैन, मेरो कपडा पनि शरीरमा बसेन भनेर उहाँलाई त्यो भ्रम बन्न थाल्छ। हो, त्यो शरीर चाहिँ कतिसम्म देख्दो रहेछ त भन्दाखेरि मृत्यु भएको दिनदेखि 3 दिन होस आउँछ, 3 दिनदेखि लिएर तपाईँको 21 दिनदेखि 28 दिनसम्म चाहिँ जुन कपडा लगाएर जुन भेषमा उहाँको प्राण गयो त्यो कपडामा उहाँले त्यो दिनसम्म चाहिँ देख्ने रहेछ। त्यसपछि चाहिँ उता 28 दिन कटिसकेपछि उहाँको शरीर झलक झुलुक झलक झुलुक गर्दा गर्दा त्यो उहाँ आफैले त्यो थाहा नहुने त्यस्तो हुँदो रहेछ। हो, त्यस कारणले 3 दिनमा चाहिँ उहाँले प्रमाणित गराइसकेपछि अब त्यहाँबाट के स्टेप हुँदो रहेछ भने पहिलो हप्ता चाहिँ नरक लोकमा पुग्छ, नरक लोकमा घुम्ने भनेर हुन्छ। अनि त्यस दोस्रो हप्तामा चाहिँ प्रेत लोक भन्ने हुन्छ, प्रेत लोकमा घुम्न पुग्छ। अनि तेस्रो हप्तामा फेरि पशुलोक भन्ने हुन्छ, पशुलोकमा घुम्न पुग्छ। चौथोमा मनुष्य लोक, पाँचौँमा चाहिँ तपाईँको असुर लोक, छैटौँमा चाहिँ देवलोक भन्ने हुँदो रहेछ। हो, बुद्धले भनेको चाहिँ यो छवटा लोकहरू छ। अहिले छवटा लोकहरू मध्येमा तपाईँ हामीले हेर्ने हो भने देख्ने भनेको दुईटा मात्रै छ है त। तपाईँ हामीले अहिले नरक लोक छ भने हामीले नरक देखेको छैन, प्रेत लोक छ भनेको छ, प्रेत लोक पनि देखेको छैन। अनि पशु लोक एउटा पशु देखेको छ हामीले, अनि अर्को मनुष्य लोक देखेको छ, बाँकी असुर लोक पनि छ देखेको छैन, देवलोक पनि देखेको छैन। तर हामीले देवता त छ भनेर हामीले विभिन्न रुखको फेदमा, ढुङ्गाको फेदमा त देवताहरूको नाममा हामीले भाले काट्ने, पूजाआजा गर्ने चलन चल्ती त हामीसँग छ नि। त्यो देवता नपाएको होइन, देवताको एउटा संसार छुट्टै छ, तर हामीले देख्दैनौँ। हो, त्यस कारणले गर्दाखेरि हामीले नदेखे तापनि उहाँ चाहिँ त्यसरी घुमिरहेको हुँदो रहेछ। अनि 49औँ दिन भनेको चाहिँ, 49औँ दिन भनेको उहाँले जीवनमा कति पाप गर्यो, कति धर्म गर्यो, त्यो धर्मलाई पूर्ण रूपमा विकास गराउने र पापलाई माइनस गराएर उहाँलाई मुक्तिको बाटो देखाएर बुद्धसँग एउटा सिधै सम्पर्क गराउने दिन भनेको 49 दिन हो। 49 दिन भनेको चाहिँ तपाईँको अन्तिम दिन हो। 49 दिनबाट चाहिँ 50 दिन पुग्ने क्रममा चाहिँ 50 दिन पुगिसक्यो भने हाम्रो शास्त्र अनुसार मेन्ज्याङ बनाएर जलाउनु हुँदैन भन्ने एउटा चलन पनि छ। त्यसकारण हामीले मेन्ज्याङ बनाएर जलाउँछ, तर 49 दिन पुगेर 50 दिन पुगिसकेपछि मेन्ज्याङ जलाउनु हुँदैन भन्ने एउटा चलन छ है त। यो शास्त्रले भनेको कुरा। त्यस कारणले यसलाई शास्त्रको भाषामा सिप्ची सेर्गु भन्छ, 49 दिन भित्र गर्नुपर्ने। अनि मान्छे मृत्यु र त्यो अब त्यो जन्मको बिच भनेको चाहिँ 49 दिनको ग्याप बस्छ। हो, त्यो 49को ग्यापसम्ममा चाहिँ हामी छोराछोरीहरूले चाहिँ विशेष गरेर चाहिँ जाँड भनेको कुरा बित्तिकै चलाउन नहुने, रक्सी भन्ने कुरा बित्तिकै चलाउन नहुने, माछा मासु बित्तिकै चलाउन नहुने, खान नहुने, र अर्को कुरा चाहिँ चुरोट बिडी खैनी चाहिँ त्याग्नुपर्ने। हो, यो तिनवटा कुरा चाहिँ त्यागेर हामीले बाउ आमाको नाममा चाहिँ असल पुण्य कर्म गरिदियो भने उहाँ मुक्त भएर जान्छ। होइन भने तपाईँको उहाँको नाममा घेवा गर्ने, घेवाको नाममा चाहिँ भैँसी पनि काटेको छ, जाँड पनि जलाएको छ, चुरोट बिडीको पनि लापरवाही गरेको छ। अनि त्यस्तो गरेर चाहिँ त्यो काम गर्यो भने त्यो मान्छे मुक्त भएर जानुको सट्टा तपाईँको चाहिँ उल्टा हुन्छ। अनि त्यो उल्टा भइसक्यो, अमुक्त भइसकेपछि कहाँ जाने त भन्दाखेरि ए वरिपरि बस्ने हो। हो, त्यसैले हो। त्यसैले घरमा भएको भैँसीको दुना तुहाउनु पनि त्यही हो, अनि गाईको बाछाको दुना तुहाउनु पनि त्यही हो, घरमा बिरामी पार्ने पनि त्यही हो, घरमा अशान्ति बनाउने पनि त्यही हो, सबै कुरा त्यही माध्यमबाट हुँदो रहेछ। त्यस कारणले हामीले त्यो घेवा कर्म मात्रै राम्रो गरियो भने पनि यो संसारको अथवा हाम्रो घरतिरको त्यस्तो खालको कार्यहरूबाट हामी चाहिँ दूर हुने रहेछ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। अनि यो छवटा लोक मैले अघि भने, यो छवटा लोक भनेको चाहिँ के त भन्दा नरक लोक, नरकमा दुःख के छ भन्दा यलवा छडङ्गी दुङ्गल, त्यहाँ तातो र चिसोको दुःख भनेर भनेको छ। अनि हिरक्यकुङ्गी दुङ्गल, प्रेत लोकको दुःख के त भन्दाखेरि खान पाउँदैन, पिउन पाउँदैन, भोक र तिर्खाको दुःख। अनि पशुलोक जो कोल्चुकी दुङ्गल भनेको एकले अर्कालाई मार्ने, जसले सक्यो त्यसलाई मारेर बिगलमा मार्ने मर्ने जुन किसिमको दुःख। मनुष्य लोकको दुःख भनेको केका नाचिकी दुङ्गल भनेको जन्म दुःख, वृद्ध हुन दुःख, रोग लाग्न दुःख, मृत्यु हुन दुःख। अनि त्यसपछि आयो असुर लोक। अनि लम्बी थम्चुकी दुङ्गल, असुर लोक भनेको जहिले पनि लडेर झगडा गरिरहनु पर्ने दुःख। देवलोक भनेको चाहिँ फौवातो तुमे दुङ्गल भनेको तपाईँको आफ्नो पुण्य हुन्जेलसम्म त्यहाँ सबै सुख सुविधा सबै कुरा प्राप्त हुन्छ। त्यो सकेपछि चाहिँ फेरि त्यो पुनः नर्कमा चाहिँ खस्नुपर्ने दुःख। त्यो एउटा उदाहरण दिनुपर्दाखेरि एकजना भारी बोक्ने मान्छेले भारी बोकेर धेरै पैसा कमाएर 5 स्टार होटलमा गयो भने उसले सोचेको जस्तो, उसले रोजेको जस्तो सबै कुरा उसले किनेर खान पाउँछ, सुविधा पाउँछ। तर त्यो पैसा सकेपछि त्यो भरिया फेरि पनि तपाईँको त्यो जहाँतिर हिजो काम गर्न पुगेको थियो, काम गरेर त्यही ठाउँमा आएको जस्तै गरेर देवलोकको देवताहरू चाहिँ आफ्नो पुण्य सकेपछि पुनः फेरि नर्कमा खस्ने र नर्कमा खसेपछि फेरि पनि तपाईँको नर्कबाट माथि उठ्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो देवलोकमा पनि दुःख छ भनेर भनेको छ। हो, त्यस कारणले गर्दाखेरि आज मैले यहाँहरूलाई भन्नै पर्दाखेरि मैले यहाँको समाजलाई अलिकति जोडेर भन्नुपर्दाखेरि यहाँहरूको समाज पहिला हाम्रो जस्तै आज मैले सुन्दाखेरि यो गाउँको दाजुभाइ दिदीबहिनीहरू धेरैजना जति चाहिँ यो कुखुरा भाले लिएर देउता थानमा जानुभएको छ यहाँ आज बुद्ध जयन्तीको दिनमा भने मैले अघि नै सुनेको थियो। मलाई त्यसरी दुःख लाग्यो कि आज जस्तो पवित्र दिनमा एउटा मात्रै कुखुरा काट्यो भने 500वटा हजारवटा कुखुरा काटेको बराबर पाप लाग्ने दिन हो। आज एउटा मात्रै बत्ती बाल्न सक्यो भने तपाईँको हजारवटा बत्ती बाल्नेको बराबर पुण्य पाउने दिन हो। आज यो जुन दिनलाई नबुझ्दाखेरि निर्दोष प्राणीहरूलाई बलि चढाएर यो पूजा गर्दै गर्दाखेरि यहाँहरूले कति धेरै पापहरू सञ्चय गर्यो होला। बिचरा यो पापको कारणले गर्दाखेरि जीवनमा कहिले सोचेको कुराहरू प्राप्त हुँदैन, भनेको कुराहरू बन्दैन। जुन किसिमको दुःखले गर्दाखेरि जहिले पनि हामी दुःख पाइरहने हुन्छ। त्यस कारणले गर्दाखेरि यो दुःखबाट हामी मुक्त हुनुपर्छ र यो कुरा हामीले बुझ्ने प्रयास गर्नुपर्छ भन्ने चाहिँ मेरो मनसाय छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले मान्दै गर्दाखेरि देवताहरूको देवराज इन्द्र, म आज एउटा देवराज इन्द्रको एउटा कथा जोडेर भन्न चाहन्छु। म देवलोकको देवराज इन्द्रलाई एक समय उहाँलाई चार किसिमको मारले छोयो। त्यो भनेको चाहिँ चार किसिमको मार भनेको क्लेश मार, अनि अर्को चाहिँ स्कन्ध मार, अर्को चाहिँ मृत्यु मार, एउटा चाहिँ देव मार भने देवपुत्र मार भने। त्यो चारवटा किसिमको मारले छोइसकेपछि उहाँ मृत्यु निश्चित भयो। उहाँको मृत्यु निश्चित हुने भयो। निश्चित भइसकेपछि अब देवलोकको देवराज इन्द्र अब मृत्यु हुने भयो भन्ने कुरा थाहा पाइसकेपछि अब उहाँलाई जोगाउने को छ त भन्दाखेरि संसारमा खोज्दाखेरि कोही पनि पाएन। नपाएपछि ब्रह्मले भन्यो अब देवलोकको देवराज इन्द्रलाई बचाउन सक्ने यो संसारमा कोही छ भने त्यो बुद्ध बाहेक अरू कसैले बचाउन सक्दैन भनेर सल्लाह दिइसकेपछि भगवान बुद्धकोमा चाहिँ इन्द्र पुग्यो। इन्द्र पुगिसकेपछि इन्द्रलाई चार किसिमको मृत्युमारले छोइसकेको थाहा पाइसकेपछि बुद्धले भन्नुभयो, तपाईँ अब मृत्यु निश्चित छ, त्यो मृत्यु निश्चित छ, त्यस कारणले यो चारवटा मारलाई मैले बाहेक अरूले बचाउन सक्दैन भनेर भनिसकेपछि के के कुरा चाहिन्छ भनेर भन्दै गर्दाखेरि चार थरीको चिजहरू सय सयवटा चिज चाहिन्छ भनेर भन्यो। तोरमा चाहिँ मातिर जुन पिठोले बनाएको तोरमा 100वटा चाहिन्छ, माटोले बनेको छज्जा जुन चाहियो 100वटा चाहिन्छ, यो बत्ती 100वटा चाहिन्छ, अनि एउटा मर्लु भन्ने एउटा त्यो चिज छ त्यो 100वटा चाहिन्छ। यो चारो किसिमको चिजलाई सय सयवटा चिजलाई ल्याएर यहाँ ल्याउनुहोस्। म पूजा विधिमा चारै किसिमको मारलाई मैले यो चारवटा औँलामा बोलाएर म यसलाई चाहिँ
मन्साएर पठाउँछु भनेर भनिसकेपछि उहाँले चाहिँ जुन एउटा देवलोकको देवराजलाई त्यो मृत्युको माझबाट चाहिँ उहाँले जोगाउनु भएको थियो भने आज देवलोकको देवराज जस्तो देवताहरूलाई पनि उद्धार गर्न सक्ने, जोगाउन सक्ने र त्यो गर्न सक्ने भनेको बुद्ध नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज भगवान बुद्ध जस्तो एउटा महान व्यक्ति आज हाम्रो अब यो देशमा जन्मेको छ। उहाँले दिनुभएको ज्ञान यो संसारमा फैलिरहेको बेलामा यहाँहरूले पनि त्यो भगवान बुद्धको जुन एउटा ज्ञानहरूलाई अवलम्बन गरेर यहाँहरूले पनि अप्नाउनु होला भन्दै
भगवान बुद्धले यस्तो अमूल्य ज्ञानहरू दिनुभएको थियो, यस्ता ठुल्ठुलो मारहरूबाट पनि जोगाउनु भएको थियो भने भगवान बुद्ध जस्तो एउटा जुन एउटा महान व्यक्तिको अथवा भगवानको अनुयायी बनेर उहाँको शरण पाउनु पढ्नु पाउनु भनेको हाम्रो भाग्य मानिले मात्रै पाउनु हो। त्यस कारणले गर्दाखेरि आज जो जसले यो बुद्ध जयन्तीको कार्यक्रममा उपस्थित भएर भगवान बुद्धका यी अमूल्य वचनहरू यहाँले सुन्नुभयो, यहाँहरू अति नै भाग्यमानी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अझै पनि भगवान बुद्धले यहाँहरूलाई उपदेश दिने क्रममा चारवटा श्लोक भनिराख्नु भएको छ, एकदमै गम्भीर अथवा एकदमै सरल तरिकाले। त्यो चाहिँ के भन्नुभएको छ भन्दाखेरि, मैले प्राप्त गरेको ज्ञान मैले तपाईँलाई सुनाउँदै गर्दाखेरि, बुझाउँदै गर्दाखेरि एक्कासी मेरो पछाडि नलाग्नु होला, पहिलो कुरा तपाईँले त्यसलाई निरीक्षण गर्नुहोला। भन्नुको अर्थ उहाँले के भन्नुभएको थियो भने, श्रेष्ठ धर्म श्रेष्ठ लेखबाट तङ्ला नैका लम्बर ज्यावे गुमी छेर भनेर भनेको छ। यसको अर्थ चाहिँ मेरो धर्म चाहिँ तपाईँले जसरी एउटा सुनारले असली सुन पत्ता लगाउनुको लागि श्रेक भनेको चाहिँ जलाउँछ, सेत भनेको काट्छ, दर भनेको चाहिँ घोट्छ। हो, असली सुन पत्ता लगाउनुको लागि जलाएर, काटेर, घोडेर यो असली सुन रहेछ भनेर पत्ता लगाउँछ। हो, त्यस्तै गरी मेरो धर्मलाई पनि पहिला सुन्नुहोस् अनि अनुभव गर्नुहोस् र जीवनमा उतार्नुहोस् र तपाईँलाई सही लाग्छ भने अपनाउनु, होइन भने अन्धोभक्त बनेर चाहिँ नलाग्नुहोस् है भनेर भगवान बुद्धले पनि यसरी भनिराख्नु भएको छ भने भगवान बुद्धको विचार कति महान रहेछ भन्ने कुरा यसले पनि प्रश्न पार्छ। त्यस कारणले गर्दा भगवान बुद्धले कहिले पनि मेरै धर्म राम्रो, मेरै पछि लाग्यो स्वर्ग जान्छ, मेरै पछि भनेर कहिले पनि भन्नु भएन। बुद्धले आफ्नो बाटो देखाइराख्नुभयो र उहाँले मेरो धर्म नै ठुलो, मेरो नै यो भनेर उहाँले कहिले नै भन्नु भएन। त्यस्तो घमण्डको सोचबाट कहिले पनि बोल्नु भएन। मेरो धर्मलाई पहिला राम्रोसँग सुन अनि अनुभव गर, ध्यान गर, अनुभव गर, अभ्यास गर, त्यसपछि तपाईँलाई ठिक लाग्छ भने अनि मात्र तपाईँले स्वीकार गर्नु, नत्र भने अन्धोभक्त बनेर चाहिँ एक्कासी स्वीकार नगर्नु भनेर चाहिँ भगवान बुद्ध स्वयंले पनि यसरी भनिराख्नु भएको छ भने आज भगवान बुद्धको एउटा अमृत वचन अथवा यस्तो खालको ज्ञान आज तपाईँ हामीले सुन्न पाएको छ। यो ज्ञानलाई, यो कुराहरूलाई यहाँहरूले मध्यनजर राख्दै बुझ्ने प्रयास गर्नुहोला भन्दै मैले धेरै समय लिएँ यहाँहरूलाई, म सरी भन्न चाहन्छु। भन्दै मेरो आफ्नो भनाइलाई म यहीँ अन्त्य गर्न चाहन्छु, किनभने समय धेरै लियो, त्यस कारणले गर्दा सरी भन्न पनि चाहन्छु र फेरि पनि मौका पाएको।
स्वयम्भू बौद्ध लुम्बिनी गङ्गाजमुना, स्वयम्भू बौद्ध लुम्बिनी गङ्गाजमुना, भगवान बुद्धको धर्म विश्वभरि बन्दैछ नमुना, भगवान बुद्धको धर्म विश्वभरि बन्दैछ नमुना। स्वयम्भू गए, बौद्ध गए, त्यहाँ पनि भेटेन बुद्ध। गुम्बा गए, चैत्य गए, त्यहाँ पनि गए, भेटिएन बुद्ध। आखिर खोज्दै जाँदा आफ्नै अन्तर आत्मभित्र रहेछ बुद्ध, आफ्नै अन्तर आत्मभित्र रहेछ बुद्ध। धन्यवाद। तिरी संयोग भन्छ आजको दिनलाई तिरी संयोग भनेको कारण के हो भने अहिले नै हाम्रो नुर्बु गुरुले भनिसक्नु भएको छ, भगवान बुद्धकोले आजकै दिन जन्म लिनुभएको थियो, आजकै दिन ज्ञान प्राप्त गर्नुभएको थियो, आजकै दिन दिवंगत हुनुभएको कारणले यो तिनवटा तिरी संयोग भन्छ, यो कुराहरू पनि भन्नुपर्छ। दोस्रो कुरा, म राजनीतिक मान्छे, म यहाँ राजनीतिक भाषण गर्न आएँ। म पनि अलिअलि बुद्धिस्ट भएको कारणले तपाईँहरूको बिचमा, तपाईँहरूको माझमा केही कुराहरू बुद्ध धर्म सम्बन्धी राख्नुपर्छ भनेर राख्न आएँ। अलिक दुःख लाग्दो कुरा, आज विश्वको सबभन्दा संयुक्त राष्ट्रसङ्घले विश्वभरि नै आज बिदा छ। अरू धर्मको दिनमा बिदा हुँदैन, बुद्ध धर्मको जयन्तीको दिनमा संयुक्त राष्ट्रसङ्घले विश्वभरि नै आज बिदा दिन्छ। त्यो दिनको कारण के हो भने बुद्धले दिएका ज्ञान गुणका कुराहरूलाई मानिसमा फैलाउनको लागि, शान्तिको पथ मार्गबाट फैलाउनको लागि दिएको हो। अझै दुःख लाग्दो कुरा धेरै कुरा के छ भने आज चण्डीपूर्णीको नाममा बुद्धिस्टहरूले नै काटमाट गरेको देख्दा चाहिँ अलिकति यो मनमा अमिलो पस्छ। म विनयपूर्वक आग्रह गर्छु, विनयपूर्वक निवेदन गर्छु, हिजो जे जे भयो भयो, अब चाहिँ मेरो बिन्ती छ, नगरिदिनु होला, काटमार चाहिँ नगरिदिनु होला। दोस्रो पाटो, लामा गुरुहरूले धेरै कुराहरू गर्नुभएको छ। हामी साधारण कुरा पनि न्याङमा जम्मन ngachang सुङ्रिन हाल्यो, साधारण कुरा पनि जानेन के। विशेष गरेर यो हाम्रो तामाङहरू, मेरो जातले चाहिँ कारण के हो भने लामा गुरु या के अरे नुर्बु गुरु यहीँ हुनुहुन्छ, ngondro अध्ययन गराउनु पर्यो गुरु। ngondro भनेको कारण के हो भने ngondro भनेको माला कसरी जप्ने, बुद्धको मूर्तिमा कसरी ढोक्ने, लामाहरूलाई कसरी ढोक्ने, थङ्गालाई कसरी ढोक्ने, थङ्गामा ढोक्ने, बिहान माला जप्दा कुन मन्त्र जप्ने, दिउँसो कुन मन्त्र जप्ने, अनि बेलुका कुन मन्त्र जप्ने, राति चाहिँ के जप्ने भन्ने कुरा र न्यङ्गे लगुरी पूजा गर्ने तरिका पनि धेरै जस्तो मान्छेहरूले जाने छैन के। अब मैले अझै खेला पाउँ झाला है जाने छैन। अब हाम्रो तामाङ गुरुङहरू, हाम्रो बुद्धिज्महरू चाहिँ लगुरी न्यौबी चाहिँ हाहा र who अनि के अरे ढोक्न पनि सङ्कोच मान्छ। त्यो होइन है साथी। बुद्ध धर्म म दावाका साथ भन्छु, संसारको म अरू धर्मलाई यस्तो नराम्रो भन्ने पक्षमा पनि छैन। बुद्ध धर्म संसारको उत्कृष्ट धर्म हो। बुद्ध धर्म मान्नलाई तपाईँ आफैले जान्नुपर्छ, अरूले गरिदिएर हुँदैन है साथीहरू। यो कुरा चाहिँ समर्पण तपाईँले नगरिकन अरू धर्मले जसरी अरूले गरिदिएर हुँदैन है। बुद्ध धर्म भनेको आफैले गर्नुपर्छ, आफैले त्याग तपस्या र समर्पण गरेन भने बुद्ध धर्मको अनुयायी हुन सक्दैन। विशेष गरेर मलाई चाहिँ यो रातो कपडा वस्त्र पाइरहेको साथीहरूलाई, यो लामा साथीहरूलाई, अहिले पनि हाम्रो छेलाङको गुरुले भन्नुभयो, अब छ्याङ लामा स्याङ लामा नभन्नु होला, छ्याङ लामा स्याङ लामा भन्नु हुँदैन। हामीले अब बुद्ध धर्मलाई कसरी अनुसरण गर्ने, पुरानोलाई नराम्रो कामलाई छोड्दै जाने, नयाँलाई औल्याउँदै जाने हो है। यसलाई चाहिँ थिममा ग्याममा। त्यसको लागि हिजो त त्यो गरेको कुरामा जे जे भए पनि लामाहरूले के अरे दुःख गरेर धान्दै आयो। अहिले अलिअलि पढ्दै गयो, अध्ययन गर्दै गयो, हामीले बुद्ध धर्म सम्बन्धी धेरै कुराहरू, ज्ञान गुणको कुराहरू पनि सिक्दै गयो नि त। त्यस कारणले पुरानो साथीहरूले पनि अब पहिलाकै मेरै गोरुको 12 टक्क नभन्नु, काटमाटको कुरालाई चाहिँ बिस्तारै छोड्दै जानु। अनि अहिंसावादीका साथीहरूले पनि अब आउने धर्मको बाटो चाहिँ यो है भन्ने कुरामा तपाईँ धर्मगुरुहरूले देखाउन सक्नुपर्छ, हामी बाहिरी मान्छेले भन्नु हुँदैन। त्यस कारणले म विनयपूर्वक आग्रह गर्छु, विनयपूर्वक निवेदन गर्छु, चारै कुराबाट चारै बस्तीबाट यो बुद्ध जयन्तीको अवसरमा जुन किसिमले तपाईँहरूले आएर धर्मगुरुहरूको प्रवचन सुन्ने मौका गर्नुभयो, तपाईँ हामी सबै को बिचमा यो कार्यक्रम गर्ने अवसर पायो। यसको लागि समेत आयोजक समितिलाई मुरी मुरी धन्यवाद दिँदै मैले अहिले नै राजकुमारतिर हाम्रो यहाँको आयोजक लामालाई खुसुक्क सोधेँ, सोसलाम टङ्गा अलिअलि खर्च हुन्छ, ब्यानर पनि छ, यहाँ छ, यहाँ छ, कार्यक्रम गर्दाखेरि खर्च हुन्छ है साथी हो। फेरि यहाँ खन्चे खन्चे गधे चली भन्छ, फेरि हाम्रो मान्छे उल्टो मात्रै बोल्छ क्या। अब यो कार्यक्रमहरू गर्दाखेरि खर्च हुन्छ। अब अरू धर्मलाई भए म धेरै दिइराख्थेँ, बुद्धिस्टहरू नै भएको कारणले म पनि बुद्ध धर्म नै अनुयायी भएको कारणले मैले लामा र राजकुमारजीलाई भनेको छु, 25,555 रुपियाँले तपाईँको ब्यानरको पैसा, यो यसो उसो अग्रम बग्रमको पैसा तिर्नुपर्छ। त्यसको लागि गाउँपालिकाको तर्फबाट 25,555 रुपियाँ यो कार्यक्रमलाई सहयोग गर्ने कुरा अनुरोध गर्दै यहाँको लामा रोइरहनु भएको छ, गुम्बाले छ्याएन मुला आले भनिरहेको थियो। छ्याको कुरा नगर्नु न, आज त फ्रेस कुरा गर्नु पऱ्यो नि। अब छ्या त तिरौँ होइन, आज त ज्ञान गुणको कुरा, बुद्ध धर्म सम्बन्धीको कुरा, हामीहरू ग्यादरिङ भएर कसरी भन्ने कुरा हुन्छ। अनि दोस्रो कुरा, अरू धर्मको विरोध नगरौँ। शेर्पाहरू 15 घर भएपछि गुम्बा बन्छ, टिबेटियनहरू 15 धुरी भएपछि गुम्बा बन्छ, शेरचनहरू 15 घर भएपछि गुम्बा बन्छ। तपाईँलाई सिबरेन तोजी, मबरेन तोजी, सोब्री छौरी सबै कुरा चाहिने गुम्बामा तपाईँ पैसै दिँदैन। अरू धर्मको नकल नगर्नुहोस् है बुद्धिस्टहरू, म विनीतपूर्वक आग्रह गर्छु, खुलेर दिनुहोस् न यार। तपाईँको दोहोरीमा नाच्ने पैसा दिइदिनुहोस् न, जुवा र क्यारम बोर्ड खेल्ने पैसा एक महिनाको दिइदिनुहोस् न, किन पुग्दैन? आफ्नै गुम्बा बन्छ त, आफै राम्रोसँग हुन पाउँछ। अरू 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 अरूले जसरी अन्त अन्त धात्ता हामी सबै मिलौँ। यो गुम्बा जहाँ हो, कति कति लाग्छ यहाँको लामालाई इस्टिमेट देखाउनु त। यो छेलाङको सबै मान्छे जुरुक्क उठ्नुहोस्। राजकुमारजी तपाईँले जुरुक्क उठाउनु न, भक्त लामाको भागमा कति पर्छ? म अहिले दिइराख्नु पऱ्यो भने दिन्छु, तर दिनु त पऱ्यो नि। तपाईँ छेलाङको मान्छेलाई चाहिने अनि रिङको मान्छेले पैसा हाल्छ त। तपाईँको घर छेवा तपाईँको गर्नुपर्ने, अनि कुदालको मान्छेले हालेर हुन्छ त? कुदालको त कुदालै छ नि, होइन? त्यस कारणले मैले भन्न खोजेको के हो भने आफ्नो ठाउँमा, आफ्नो गाउँमा मास्टरहरूले, शिक्षकहरूले, कर्मचारीहरूले खेती गरे हुन्छ। यो 1 र 2 र 3 त धनी वडा छ। 10 करोड रुपियाँ त थुन्सेको पैसा मात्रै आउँछ। अहिले 7-8 करोड त कफीको पैसा मात्रै आउँछ यार। किन आउँदैन? लाउरेहरू छ, हामी पो डल्ले भएर भर्ती भएन त, लाउरेहरू छन् हो। त्यस कारण लाउरे साथीहरूले पनि पुगाउनुहोस्, विदेश गएको साथीहरूले पनि पुगाउनुहोस्, लामाहरूलाई दुःख नदिनुहोस्। म यहाँको लामालाई विशेष गरेर अनुरोध गर्छु, कति बन्डल जस्तो चाहियो नापेर ल्याउनु न। तपाईँले भोलि दसवटा माग्ला, 10वटा पुगेन भने तपाईँले के गर्नुहुन्छ? ट्याक्क इस्टिमेट गरेर जोदे दोजी भनेर आउनुहोस्। ल जस्ता कति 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 दिन लिन आउने, म दिन तयार छु, व्यक्तिगत रूपमा दिन तयार छु। म बुद्धिज्म भएको कारण। तर यहाँको मेमा फेमा चाहिँ छेलाङको वरदानको यो गाउँको मान्छेले कति दिने भरे मिटिङ बस्नुहुन्छ, अनि पो जुरुक्क उठ्छ। अर्काको भरमा नगर्नुहोस् है, अरू धर्म जस्तो होइन। हाम्रो त दिएर मात्रै धर्ममा त लिएर धर्म हुँदैन साथीहरू, दिए मात्रै धर्म हुन्छ। तपाईँ रोप्ने बेलामा धतुरो रोप्ने, फल चाहिँ आँप खोजेर पाउँछ, आँप खानको लागि आँपै रोप्नु पऱ्यो नि। हो, त्यस कारणले धर्ममा समर्पणको लागि यङ्गे छोरी तपाईँले कमाएको पैसाको 20% दान दिनुपर्छ है। फेरि बुद्धिज्मको दानको तरिका छ, तपाईँहरू नरिसाउनु होला। ए 500 बिमा मैला मिनुवा भ्रिया आफै त्यो पैसा लिने मान्छेलाई हप्काउने रहेछ। तपाईँले साँच्ची नै पैसा दिने हो भने लेख्नु हुँदैन। तपाईँले दान आत्माको साथ दिएपछि सिद्धियो, त्यसरी गर्नुपर्छ। अनि मात्रै त्यो साँच्चीको बुद्धिस्ट हुन्छ। रातो कपडा लाउँदैमा बुद्धिस्ट हुँदैन, बाइबल पढ्दैमा क्रिस्चियन हुँदैन, रामायण पढ्दैमा विष्णु दाई यहीँ हुनुहुन्छ हिन्दू हुँदैन। त्यो समर्पण त्याग भए मात्रै धार्मिक मान्छे हुन्छ है। म अलिक छुचो खालको छ, त्यसको लागि समेत मुरी मुरी धन्यवाद दिँदै पिर नगर्नुहोस्। यहाँमा जम्मै मिल्यो र जम्मै कुरो गऱ्यो भने त्यो पासाङजोको डाँडा पनि जुरुक्क उठाइहाल्छ। तावामा नि पैसा थिएन नि, तपाईँहरूको बिचमा भन्नु न, तावामा 2 करोडको गुम्बा बनेको त, पासाङजो अहिले ट्याक्क बनिरहेको छ त, हामीहरूले दिइरहेको हो कि। सबैजना भएर दिउँ न यार, पुगेन भने नसकेको यो टेबल उचाउँदाखेरि पो चारजना मान्छे खोज्ने हो त। भ्योरे पनि चारजना चाहिएन नि, एउटाले जुरुक्क उठाल्नु न यार। सक्ने कुरा गर्नुहोस्, नसकेको कुरामा हामी सबै मिलेर, मैले बारम्बार राजकुमारजीलाई भनेको छु, म गाउँपालिकाको अध्यक्ष होस् नहोस्, भोलि केही पद नभए पनि यहाँको साथीभाइको लागि, यहाँको बुद्धिज्मको लागि, यहाँको हाम्रो यो के अरे धर्मको अनुसरणको लागि भक्त लामा 1 2 3 जु ज्यान दिन तयार रहेको कुरा अनुरोध गर्दै 2570औं बुद्ध जयन्तीको अवसरमा पाल्नुभएका हरेक तह र तबकाका मित्रहरूलाई पुनः गाउँपालिकाको तर्फबाट, भक्त लामाको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै आउनुभयो, यसको लागि धन्यवाद। धेरै दोजिम सेवरी कुनै किसिमको बित्न बाधा नहोस्, सबैको घाँटीमा फ्रेङ्म र रुङ्गा छ, हामीलाई केही पनि हुँदैन। हाम्रो भगवान् बुद्धले एकदम गहिरो रूपमा हामीलाई आशिष दिनुहुन्छ, त्यसको लागि समेत तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै एउटा कुरा चाहिँ फेरि अनुरोध गरेँ। अब आज बुद्ध जयन्ती छ, 5 ठाउँमा छ। अनि ल्याएर चाहिँ यो डल्ले मोरा आउँदै आएन भन्छ, अनि आएको ठाउँमा चाहिँ एकछिन पनि बसेन भन्छ। अहिले फेरि म एकछिनमा हिँड्नै पर्ने छ, धादिङ बेसीमा पनि देखिएन भने त यो डल्ले खत्तम रहेछ भन्छ, होइन? अब तपाईँहरूले भन्नु होला यो हतार हतार भाग्यो मोरा भनेर भन्नु। मेरो बाध्यताहरू धेरै छ। मैले हाम्रै बुद्धिस्ट साथी कटुदेको एकदम दिव्य दर्शन टेलिभिजनको के अरे प्रमुखलाई पनि तिखेप छेगी आले ngani म घुम्दिरी बुद्ध जयन्ती कार्यक्रम हो सोसो पत्रकारिता पङ्सिम टङ्गै हो बिन्दु भयो एसेगे पङ्सिम छेङ्जिम बाउला धादिङ रहन थेलो म थौलो म। त्यसको लागि समेत तपाईँहरूलाई यिनै कुरा राख्दै, यिनै भनाइ राख्दै खल दिएर पेटिया पुताल, धुसिनी, ताल, चिम्जोक, बर्दम हाम्रो यो भेग भनेको एउटै घरको मान्छे हो। हामी मर्द मलामी जिउँदो जन्ती समेत चाहिने चाहिरहेको मान्छे भएको कारणले यिनै कुरा राख्दै, यिनै भनाइ राख्दै मलाई चाहिँ कहिले कहिले भावुक पनि हुन्छ। मेरो बुवा लामा काम गर्नुहुन्थ्यो, रातो कपडा लगाएको मान्छेहरू देखेपछि म बाबालाई सम्झिन्छु। त्यस कारणले यो बुद्ध शासनमा हिँडेका रातो कपडा लगाउने साथीहरूलाई म जहिले पनि श्रद्धा र सम्मान व्यक्त गर्दै यो कार्यक्रमभरि बस्न नसकेकोमा तपाईँहरूसँग माफी माग्दै बिदा हुन्छु। ल सोफिया फुल, ल धन्यवाद।